आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत गर्दछु 2081 वैशाख 15 गते हुन गइरहेको उपनिर्वाचन विशेष कार्यक्रममा। दर्शकवृन्द, विशेषतः इलाम क्षेत्र नम्बर 2 नेकपा एमालेको गढ मानिएको क्षेत्र नै हुन्, जहाँ नेपाली काङ्ग्रेसलाई 114 मतले मात्रै पछाडि पारेर एमालेका नेता सुभाष चन्द्र नेम्वाङले विजय हासिल गरिएको थियो 2079 मङ्सिर 4 गतेको निर्वाचनमा। अचानक नेम्वाङको निधनपछि हुन गइरहेको त्यस उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी लगायत विभिन्न राजनैतिक दलहरूले उम्मेदवारी दिएको हामी पाउँदछौँ, जहाँ अहिले व्यापक रूपमा चुनावी प्रचार प्रसार भइरहेको पनि हामी देख्दछौँ। साथै उक्त इलाम क्षेत्र नम्बर 2 मा हुन गइरहेको उपनिर्वाचनमा स्वतन्त्रको तर्फबाट पनि उम्मेदवारी रहेको देखिन्छ। स्वतन्त्रको उम्मेदवारीलाई जिताउनको लागि धरानको मेयर हर्क साम्पाङको पनि चुनावी सभा हामीले निहाल्न पाएका छौँ। दर्शकवृन्द, यो इलाम 2 को उपनिर्वाचनमा स्वतन्त्र लगायत दलहरूको महासंग्राम हुने देखिन्छ भने ती स्वतन्त्र लगायत दलहरूलाई गम्भीर चुनौती थपिएको पनि हामी स्पष्टै देख्दछौँ। दर्शकवृन्द, चुनौती यो अर्थमा हो कि जहाँ दुर्गा प्रसाईको एकातर्फ नो भोटको अभियान नै व्यापक रूपमा चलिरहेको पाउँदछौँ। दुर्गा प्रसाईले व्यङ्ग्यात्मक शैलीमा यो दलहरूलाई जिताउनु भन्दा त सुँगुरलाई उम्मेद्वार बनाएर जिताउँदा उपयुक्त हुने दुर्गा प्रसाईको अभिव्यक्ति रहेको देखिन्छ। व्यवसायी दुर्गा प्रसाईले थप्दै पहिले देश र जनता जोगाउँ, यिनीहरूलाई भोट दिनै पर्दैन, देश आफै बन्छ भन्ने अर्को अभिव्यक्ति इलाममा पुगेर दिए। आदरणीय दर्शकवृन्द, व्यवसायी दुर्गा प्रसाईको यो अभियान भ्रष्टाचार र व्यतिथि विरुद्ध मात्रै नभई समग्र राज्य व्यवस्था माथिकै लडाईँ हो भन्ने आकलन गर्न सकिन्छ भने प्रसाईको आफ्नै भनाइले पनि स्पष्ट पार्दछ। दर्शकवृन्द, प्रसाईको यी दुवै भनाइ तथा अभियानको सकारात्मक तथा नकारात्मक दुवै विषयमा रही समाचार तथा टिप्पणी भने अवश्य नै हामी गर्नेछौँ भन्दै आजको लागि भने इलाम उपनिर्वाचन विशेष कार्यक्रमलाई यहीँ बिट मार्ने अनुमति चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।